लियोनलाई नुहाइदिन आँटेको होइन साथीहरू, होइन। यो चाहिँ तातो पानी हो, यो चाहिँ फेरि सुकाउनु, चिसो पानी नुहाउनु सक्दैन नि त, यसलाई पर्छ। सो अस्ति मैले आउँदाखेरि चाहिँ रामगुलाबाट यसको जुगाको दबाई पनि ल्याइदिएँ, जुगाको दबाई चाहिँ दिएँ होइन गाइस। अन्त चाहिँ जुगाको दबाई चाहिँ महिनामा एकपल्ट थियो नि त, अनि अस्ति चाहिँ यसको साबुनै थिएन, अनि अहिले चाहिँ ल्याइदिएको छु मैले। यो यिनीहरूकै साबुन हो नि। अन्त राखेपछि राम्रो त केयर गर्नुपर्छ त। उयो पानी हालिदिनु पऱ्यो कम्ती कम्ती,
ट्याक्कै खुट्टाले छोएर
यता कम्ती कम्ती।
बोक्यो भने मात्रै मैले बोक्नु सक्छु।
ढुङ्गा म बोक्छु नि अन्त, साह्रो भएर यस्तोमा पुरा मैला हुन्छ नि यसको। यता भुँडीमा छिटो हाल्नु, छिटो भुँडीमा, मुखमा चाहिँ नहाल्नु फेरि यसमा। लास्टमा चाहिँ यसरी बोलमा नुहाइदिनुपर्छ नानी जस्तै। त्यो टावल दिनु नि, टावल। मैना नोच पनि पुस्नुपर्छ नि त यसको। हेलो एभ्री वान, म नुहाइसकेको छु। ए भनिदिनु नि, म कस्तो सफा छु तपाईँहरूलाई थाहा छैन भन्नु, यसरी बस्छु म भन्नु नि, भन्नु ल। माया गरेर राख्नुपर्छ। के भएको मैना कामे हो चरी चरी चरी। यहाँनिर यस्तो भएपछि आँखा चाहिँ जुगाले खाइदिएको आपाले भन्दा चाहिँ हेर्नुहोस् ल, यस्तो गर्नु, ए यस्तो डरलाग्दो रेट भएछ नि मैना। नुहाएर पुसपास पनि भइसक्यो होइन साथीहरू। भनिदिउ न भाइ, ए मलाई हेर्नुहोस् भन्नु, म क्युटी भएको छु भन्नु न, म क्युटीमा क्युटी छु भन्नु नि। अरूलाई पानीको पात दिलको पात भन्नुहोस् ल, मलाई चाहिँ मायाको पात दिनुहोस् होला, तपाईँहरूले मलाई मन पराउनुहोस् होला, मलाई लाइक गर्नुहोस् होला। मलाई हामी दुईजना चाहिँ कति मिल्छौँ होइन गाइस, हामी दुईजनाको फोटो खिच्छु नि हामी। सो बाई बाई गाइस, welcome छ फेरि तपाईँ मेरो नयाँ न्यू भिडियोमा। सो गाइस, अनि अहिले भने चाहिँ हातमा ग्लोभ्स लगाएर चाहिँ सो अनि आज चाहिँ फोन भुइँमा राखेर म भिडियो स्टार्ट गरिरहेको छु, अनि चाहिँ पक्रेर गर्नु पर्यो उयो भएर। सो गाइस, अनि आज चाहिँ तपाईँलाई फेरि पनि मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। सो आज हामी के गर्न आँटिरहेको छु भन्दाखेरि चाहिँ आज चाहिँ घरमा चाहिँ आपा म मात्रै छु होइन, बाउ छोरीको काम आज के हुन्छ तपाईँहरू हेर्नुहोस् होला। हाम्रो चाहिँ घर जाने बाटो चाहिँ भर्याङ लगाएर बनाएको छ नि त। सो त्यसलाई चाहिँ हटाएर चाहिँ कस्तो प्रकारले हुन्छ हाम्रो घर जाने बाटो बनाउँछ, मान्छेहरू लड्नु पनि सक्छ अब होइन, अप्ठ्यारो छ नि त। सो अब अस्ति कति बनाएको छ, आधा त अब बनाइसकेको छ, आधा बनाएको छैन होइन। अनि हामी बनाउनेवाला छौँ आज बाउ छोरीको काम, हेर्नुहोस् होला। सो तपाईँहरू कोही पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। तपाईँहरू कोही पनि मेरो फेसबुक पेजमा नयाँ हुनुहुन्छ भने, तपाईँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सो मेरो फेसबुक पेजलाई फलो गरिदिनुहोस् होला, अनि लाइक पनि गरिदिनुहोस् होला, सेयर पनि गरिदिनुहोस् होला। सो आजको भिडियो स्टार्ट गर्नेछु, हेर्नुहोस्, let's go. हामी चाहिँ अब यो बनाउने नि त, बनाउँदाखेरि चाहिँ यसरी यस्तोमा हिँड्छ होइन, यो पल्ट्यो लड्यो भने तर नालीमा पुग्छ, यता पनि पछाडि हिँड्छ नि त। यो चाहिँ हाम्रो अलिक घिनलाग्दो भइरहेछ नि त। उँभो त अस्ति बनाएँ होइन आपा र मैले चाहिँ हाम्रो घर जाने बाटो यो चाहिँ यस्तो छ नि त है, यसलाई चाहिँ बनाउने मतलब यसलाई खन्दाखेरि अलिक डाउन हुन्छ हो, त्यहाँ ठिकै त्यहाँ चाहिँ सेरी तिनवटा जस्तो सेरी राखेर टक टक जाँदा भइहाल्ने रहेछ। सो गाइस, अब चाहिँ स्टार्ट हामी गर्छौँ, तपाईँहरू हेर्नुहोस् होला। भिडियो गर्ने मान्छे चाहिँ छैन, सो फोन चाहिँ हामीले यहाँनिर स्ट्यान्डमा राखेको छौँ है त। आपा र म चाहिँ यहाँनिर ढुङ्गा निकाल्दैछु अनि त्यो पटाइ निकाल्दैछु होइन। यो निकालेर चाहिँ अब हामी बनाउने नि त। एक स्टेप फेर्कायो, दुई तिन स्टेप माथि पुगिहाल्छ अलिक झारेर बनाउँदैछ। म चाहिँ हेल्पर हो, हेल्पर। ढुङ्गा बसाल्नु पर्यो, दिनु पर्यो, ल्याउनु पर्यो, त्यसलाई भन्छ हेल्पर। म चाहिँ हेल्पर। आपा भयो मिस्त्री, मिस्त्रीको छोरी चाहिँ हेल्पर। बाउ छोरीको काम चाहिँ हुँदैछ। अब यस्तो यस्तो जानुपर्ने छ, यस्तो गरेर यहाँदेखि उँभो उहाँ ओह्रालो जाँदैछ, उहाँ यता पो जाँदैछ। आपा आपाले चाहिँ दामी गर्छ है गाइस यस्तो कामहरू चाहिँ। देवल चाहिँ दामी लगाइदिन्छ, दामी। घरहरूको पनि यतातिर कतिजनाले आपालाई लाउनु बोलाउँछ नि।
यसरी गर्छ।
यो लगाइदिनु नि भयो त। बिचमा बिचमा सानो सानो जति ए यो हाल्नु नि अन्त, यो बाउको यो कि सानो हुन्छ यसले यो निकाल्नु पऱ्यो। अँ यो यताको हुन्छ अघि पनि यो चाहिँ बल ढुङ्गाले गर्दा मात्रै गएको यो ढुङ्गा। अनि मेरो स्वरूपमा के हुन्थ्यो बाउ, यो माटो हो नि त, यसलाई खुर्काउनु पर्छ। ए
हिँड्नु पो पऱ्यो त हौ यहाँ, ठिक पो हुन्छ।
यो त हुँदैन होला, यो पनि सानो हुन्छ यो त हुँदैन है। यो अलिक भल्काउनुपर्छ, ठिकै छ। यो चाहिँ ठुलो राख्नुपर्छ बक्की यस्तै पेसेस उयोलाई चाहिँ अलिक यो चाहिँ अलिक भनेर ठुलो खालको ढ्याप्पै राख्यो भने भइहाल्छ। यस्तो सानो राख्यो भने चाहिँ डर लाग्छ। सट्ट पार्दा हुन्छ नै खाएर खायो। यहाँनिर अहिले चाहिँ के गरौँ के गरौँ हुँदैछ नि त, त्यो माथि अग्लो खालको भयो नि त धोत्रो। स्वभाव चाहिँ ठुलो बनाउँदै थिएन, अनि सानो लगाउँ भनेर चाहिँ यहाँ भन्दैछु। माथि फेरि क्लोज ठुलो खालको डिल निक्लिँदो रहेछ नि त, डिल यो यस्तो अप्ठ्यारो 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 खालको डिल, यी अप्ठ्यारो अप्ठ्यारो खालको। ओ गाइस हप्तो भइसक्यो यो गरेर अब माटो फ्याँक्नु छ नि त फेरि। अहिले चाहिँ यहाँनिर यस्तो भयो नि त, के गर्नु गर्नु कस्तो अग्लो टाइपको भएको जस्तो भयो होइन। त्यहाँदेखि चाहिँ आप्पाले चाहिँ अब बनाउँदैछ होइन। आप्पा र मेरो दुईजना बाँध्दै जुत्दै गर्दैछ गर्नु त। देखि गरेको होला टक्कै टाइम कति भयो भन्दाखेरि चाहिँ 12:30 भइसक्यो साथीहरू, 12:30 भइसक्यो गाइस। आप्पा र मेरो चाहिँ हेल्पर आउँदैछ पिताजी। त्यो त अन्त यसलाई झार्नुपर्छ नि डल्लै, पहिला यसो राख्नु पर्दैन, अब उता उतापट्टि हात चाहिँ मान्छेलाई काट्छ।
अब यहाँ जिप्टे भनेर फसाएर बनाउँछ नि यहाँ दसेर।
त्यस्तो गर्दा झन् त्यसले झन् हुँदैन नि त, त्यसो ठोक्दाखेरि चाहिँ जान्छ। सो फिनिस्ड फिनिस्ड साथीहरू। अब हेर्नु सक्नुहुन्छ तपाईँले, बनाइसक्यो हामीले होइन जसो जसो। सो अब माटो फ्याँक्नु छ होइन। तपाईँहरूलाई के कस्तो लाग्यो बाउछोरीको काम कमेन्ट गर्नुहोस् होला है। यहाँ हेर्नु सक्नुहुनेछ यस्तो प्रकारले बनाएँ होइन। अहिले यो माटो फ्याँकेर तपाईँलाई कम्प्लिट गरेर देखाउने चाहिँ। दुईवटा है
यो गेर्नु कि यति यति यो भाँचिँदैन नि त। त्यसो गरेर यहाँबाट यस्तो बाकल लाउनु, यस्तो यस्तो लाउनु कि झ्यापै पुर्दिनु नि माटोले।
बिसाइरहेको छु। हाम्रो ब्रदर पनि आएको छ, यहाँ बसिरहेछ होइन। उसले चाहिँ पैसा दिन आएको थिएँ। पानीको बिल गाइस के गर्नु, पानीको पनि बिल दिनुपर्छ अहिले चाहिँ। के छ बल्ल बल्ल यो काटिसक्यो होइन। आरी बुद्धि बाम्पक सम्पकलाई चाहिँ भरोसा छैन नि त, पुरा मकिएको छ, बङ्गै जानु पनि सक्छ कि। त्यही भएर चाहिँ काट्नेमा चाहिँ लड्दैन, डर हुँदैन भनेर चाहिँ यस्तो गरेको होइन। टक्क यस्तो गऱ्यो, त्यहाँदेखि चाहिँ टक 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 आया आया भोकले चिरीखुरो भएको जस्तो छ त जिन्दगी त। अब बिस्किट खान्छु, लड्यो म। आइयो लड्यो साथीहरू गाइस, लडेँ म लडेँ म लडेँ। टेन्सन मत गर बाउ, हम ओसार दिएका है ठिकै। सो अब भइसकेको छ। आपाले चाहिँ बेसी सामान मात्रै ल्यायो, कसले ओसार्छ भन्दैछ। मैले ल्याएको यो बेल्चा तान्नु भने
यसलाई नि विदेश शुल्क राख्नु पनि।
म सुर्काइदिन्छु, जाँदा कसरी हिँड्नु पर्दैछ र। बाबा हिँडिहाल्नु त्यहाँनिर नयाँ बाटोमा, आपा जानुभयो नयाँ बाटोमा। सो गाइस होइन, अब चाहिँ हामीले फाइनली काम सकिसकेको छ होइन। लगभग 1 बज्यो होला, 1:30 भइसकेछ। अन्त सो अब चाहिँ हामी आएको यो आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु होइन। सो आजको लागि bye bye, thank you for watching next vlog.